फोनहरू चेक गर्न नै नदिनु भनेको चाहिँ रेड फ्ल्याग पनि हो, होइन? त्यो एउटा चेक गर्न खोज्दाखेरि डिफेन्सिभ भइहाल्नु, च्याट्सहरू डिलिट गर्नु, आक्रोशित भएर चाहिँ तिमीलाई मेरो भरोसा छैन र, मेरो विश्वास छैन र, यति पनि विश्वास गर्दैनौ र भनेर अझ एकदमै डराए जस्तो गरेर, केही कुरा लुकाए जस्तो गरेर, छुपाए जस्तो गरेर भनिरहेको छ भने चाहिँ त्यो एउटा रेड फ्ल्याग हुनसक्छ। त्यहाँ चाहिँ केही हुनसक्छ। साँच्चीकै केही छैन भने देखाउँदा के भएर भन्ने कुरा पनि हो। पर्सनल लाइफ पनि हुन्छ, यहाँ नजिक यो पनि बुझ्न जरुरी छ। सायद कसैलाई लाग्छ कि मेरो पर्सनल लाइफ हो, म किन देखाउने अथवा मेरो फोनहरू किन चेक गर्ने भन्ने खालको पनि एउटा माइन्डसेट हुन सक्छ। त्यसलाई पनि रेस्पेक्ट त गर्नुपर्छ अवश्य। कसैले साँच्चीकै आफ्नो पर्सनल लाइफ हो भन्ने हिसाबले गरिरहेको छ भने एउटा हेल्दी रिलेसनसिपमा के हुन्छ भन्दाखेरि जबरजस्ती कुनै कुरा हेर्न पनि खोजिँदैन, आफ्नो पार्टनरलाई पनि अर्को पक्षले इन्सेक्योर फिल गराउँदैन। जस्तै उसलाई हेर्न मन लागिरहेको छ भने यदि म गलत छुइनँ भने देखाउँदै म के भयो भन्ने पनि सोध्छ उसले, साँच्चीकै गलत छुइनँ भने। जहाँ लोयल्टी हुन्छ, जहाँ अनेस्टी हुन्छ, जहाँ इमान्दारिता हुन्छ, त्यहाँ नजिक कुनै कुरा लुकाइरहन जरुरी हुँदैन, लुकाइँदैन। र जहाँ नजिक भरोसा हुन्छ, जहाँ नजिक एकदमै विश्वास हुन्छ, त्यहाँ नजिक पनि कुनै कुरा जबरजस्ती गरिरहन जरुरी हुँदैन र गर्नु हुँदैन। एकअर्कालाई रेस्पेक्ट गरिन्छ। तर यो दुवै पक्षमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यानि कि म गलत छुइनँ भने मेरो पार्टनरलाई इन्सेक्योर फिल म गराउँदिनँ, उसले हेर्न चाहन्छ भने म हेराउँछु। र यदि साँच्चीकै म भरोसा गर्छु भने म उसलाई जबरजस्ती पनि गर्दिनँ यो कुराहरूमा, यदि उसको पर्सनल लाइफ हो भन्ने खालको सोच छ भने। जो व्यक्तिले हेर्न चाहन्छ नि, जो व्यक्तिले हेर्न चाहिरहेको हुन्छ, उसलाई यदि तपाईँले यसरी रोक्नुभयो, हेर्न दिनु भएन भने उसलाई कहीँ न कहीँ इन्सेक्योर फिल चाहिँ हुन्छ, किनकि के चाहिँ छ है त्यस्तो भन्ने उसको मनमा नै त्यस्तो लाग्न सक्छ। सो योभन्दा त राम्रो देखाउनु राम्रो हो, तपाईँ गलत हुनुहुन्न भने। यसरी चाहिँ एउटा हेल्दी रिलेसनसिप बनाउन सकिन्छ।